देशै हाँक्नुपर्छ हर्कजीले, यो देशै हाँक्नुपर्छ कुलमानजीले भन्ने चाहिँ मैले लिएको छैन। कुलमानजीले तपाईँको चाहिँ ऊर्जा मन्त्री, हर्कजीले श्रम मन्त्री चलाउन सक्ने चाहिँ हो, तर देश हाँक्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। हो साँच्चीकै श्रम भन्दै गर्दाखेरि तपाईँको श्रम भनेको चिज मैले बोलिरहेको पनि श्रम नै हो भन्ने कुरा चाहिँ मैले बुझ्छु। जुन तपाईँको चाबेल र बेल्चा बोक्दैमा श्रम हो भन्ने कुरा चाहिँ मैले लिँदैन। तपाईँको कुनै पनि घर बनाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले चाहिँ जग बलियो राख्नुपर्ने होला, जग बलियो राख्नुपर्ने होला। जग बलियो भएपछि पक्कै पनि तपाईँको चाहिँ यो हामीले कुन डिजाइनमा घर बनाउने, कति तपाईँको चाहिँ तला थप्ने भन्ने कुरा तपाईँको त्यो जग बलियो भएपछि हुने होला। त्यस कारणले गर्दाखेरि हामीले यो देशमा साँच्चीकै निकास, विकास, समृद्धि, सुशासन चाहने हो भने यो देशमा एकचोटि तपाईँको चाहिँ हाम्रो देशमा तपाईँको चाहिँ सिस्टमको एकदमै नितान्त आवश्यकता छ। सिस्टम बसाल्नको निम्ति हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गर्ने हो। हामीले आज रोप्दै गरेका बिरुवालाई तपाईँको चाहिँ टुप्पो निमार्दै गर्ने, मुन्टा निमार्दै गर्ने, जरा खन्दै गर्ने हो भने त्यो बिरुवाले पक्कै पनि तपाईँको चाहिँ फल दिन सक्दैन 5 वर्षमा। त्यस कारणले आज रोप्दै गरेको बिरुवाको तपाईँको चाहिँ फल पाउनको निम्ति हामीले त्यसको फल चाख्नको निम्ति कतिको फल फल्छ, के कस्तो फुल लाग्छ भन्नेको निम्ति चाहिँ हामीले आज त्यसलाई गोडमेल गर्ने हो भनेको जस्तै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि यो देशमा सिस्टम बसाल्नको निम्ति हामीले भोट हाल्ने हो। यो चुनाव भनेको चिज हार र जितको होइन, यो नेपाललाई हामीले कतातिर लाने, हामीले यो नेपाललाई कतातिर लाने भन्ने कुरामा चाहिँ एकदमै नितान्त आवश्यकता छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले भोट गर्ने हो, ताकि हामीले जित्ने हार्ने भन्ने भन्दा पनि परिवर्तनको निम्ति। त्यस कारणले गर्दाखेरि समयले मागेको छ, समयले साँच्चीकै तपाईँको चाहिँ रविजी र बालेनजीलाई तपाईँको चाहिँ देखिरहेको छ। हरेक तपाईँको चाहिँ एकचोटि 12 वर्षमा खोला फर्किन्छ भनेको चाहिँ तपाईँको चाहिँ यो आज साँच्चीकै नेपालमा तपाईँको चाहिँ जुन 76 जना भाइ बहिनीहरूले बलिदान दिनुभएको छ, शहीद हुनुभएको छ यो देशको परिवर्तनको निम्ति, तर यो चान्स, यो मौका हामीले गुमाउनु हुँदैन भन्न चाहन्छु सम्पूर्णमा। त्यस कारणले गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, चिम, माटो जो जहाँ भए पनि नेपाली हौँ, नेपालीले तपाईँको परिवर्तनको निम्ति तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा छाप लगाउने हो। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने एमाले हुनुहोस्, माओवादी हुनुहोस्, कुनै आपत्ति छैन हामीलाई, तर तपाईँहरूले साँच्चीकै परिवर्तन चाहने हो भने तपाईँको चाहिँ घन्टीमा छाप लगाउनु होला। मैले के मात्र लिएको छु भने म अहिले तपाईँको दुबईमा छु, मेरो एउटा बाबु छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई चिल्लो गाडी, तपाईँको चिल्लो रोड, तपाईँको घर बङ्गला दिएला भन्ने मेरो आश र भरोसा होइन, तर मेरो एउटा भएको बाबुलाई तपाईँको साँच्चीकै भोलि तपाईँको चाहिँ आउँदै गर्दाखेरि हामी बुढाबुढी आराम बिराम पर्दाखेरि हस्पिटल लानको लागि, आराम बिराम हुँदाखेरि पानी तताएर दिनको लागि नेपालमै बस्ने वातावरण बनाइदिनु हुन्छ भनेर चाहिँ मैले आशा र भरोसा लिएको छु। त्यस कारणले गर्दाखेरि मैले तपाईँको चाहिँ यो मेरो व्यक्तिगतको निम्ति, तपाईँको कुनै पनि स्वार्थको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेको होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता होइन छैन, तर म राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष सरकार बनाएको र चलाएको हेर्न मन छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण आम नेपाली तपाईँको चाहिँ आमा बुवा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णलाई म के भन्न चाहन्छु भने तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट गर्ने त भन्दै गर्दाखेरि तपाईँको चाहिँ यो देशमा साँच्चीकै तपाईँको चाहिँ विकराल अवस्था भइसकेको अवस्थामा हामीले आशा र भरोसा लिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले भोट गर्नै पर्छ, हामीले भोट गर्नै पर्छ। यो मौका हामीले गुमाउनु हुँदैन। यति भन्दै म दुई शब्द पनि टुङ्गाउन चाहन्छु। हाम्रो फिटम्यान दाजुलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। साँच्चीकै तपाईँले, मैले अघि पनि भने, तपाईँको त्यस्ता अराजकताहरूको पछाडि हामीले फोटो राखेर लाग्नु नै पर्दैन, लाग्नु नै पर्दैन। आम नेपाली जनताले तपाईँको चाहिँ बुझिसकेको अवस्था छ, भोट कहाँ गर्ने। आज खुलेर बोल्न सक्ने अवस्था छैन गाउँ गाउँमा, ठाउँ ठाउँमा। साँच्चीकै तपाईँको चाहिँ आज मैले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोक्दै गर्दाखेरि भरे म मेरो घरमा केही हुने त होइन, आउने त होइन भन्ने कुरा। त्यस कारणले गर्दाखेरि सोच बदलौँ, भोट बदलौँ, हामीले तपाईँको चाहिँ पार्टी बदल्नु पर्दैन है, सोच बदलौँ, भोट बदलौँ, त्यति मात्र भन्न चाहन्छु।
एकदम।
सम्पूर्णलाई नमस्कार पनि भन्न चाहन्छु। हस्, जय जय रवि, जय बालेन, जय घन्टी पनि भन्न चाहन्छु। सम्पूर्णलाई नमस्कार।
एकचोटि एसी दाईलाई मैले टाइम दिन्छु। दाई ल, हजुरको कुरा सुनौँ त। एकदम विशेष हाम्रो श्रम संस्कृति पार्टी।
भाइले पहिले नै पार्टी तोकिहाल्यो हो कि कसो?
जय माटो भन्नु।
सम्पूर्ण साथीहरूलाई नमस्कार है। यो पार्टी भन्दा पनि राम्रो मान्छेलाई ल्याउने भन्ने कुरा हो। मेन कुरा चाहिँ कस्तो छ भने सबै पार्टीमा राम्रो राम्रो मान्छेहरू पनि छन्, हामीले त्यस बिर्सिनु हुँदैन त्यो कुराहरूलाई। एउटा अघि जियोपोलिटिकल कुराहरू आयो, विभिन्न खालको कुरा आयो। अहिले हाम्रो यहाँ अर्को भाइले हाम्रो ग्यास जोड्ने कुराहरू नै आएको छ। र अर्को अघि हाम्रो डेन्जर भाइले चाहिँ के भन्छ जाजरकोटको कुरा गरेको थियो। जाजरकोटकोमा जुन दिन चाहिँ भूकम्प हुने दिन म डाक्टर सेज गले, हामी साथै हाम्रो श्याम तामाङ, हामी सबै त्यहाँ गएर सामान लिएर त्यहाँ डिस्ट्रिब्युट गरेको थियो। हामी जाजरकोट 8-20 कोटमा जति मान्छे मरेको थियो त्यहाँ हामी त्यहाँ पुगेको थियो। पुग्दाखेरि हामीले त्यहाँ सामानहरू बाँडेको थियो। र उहाँ भाइको दुःख म मान्छु, अघि उहाँ भाइले भन्नुभएको त्यो जाजरकोटको भाइको, किनभनेदेखि हामी त्यहाँ पुग्दाखेरि सामान काठमाडौँबाट हामी जति सामान लोड गरेर जाँदै थियो सेज दाईहरू हामीहरू कसैले हामीले केही पनि भनेन। तर लास्टमा हामी त्यहाँ पुग्नुभन्दा अगाडि कङ्ग्रेस माओवादीको नेताहरू अघि नै त्यहाँ जम्मा भएर उहाँहरूलाई हामीले भनेर यो सामान यहाँ ल्याएको भनेर कुरा घुमाएर उहाँहरूले चाहिँ आफैहरूले त्यस्तो खालको नाफा खान थाल्यो। त्यो गर्दाखेरि कस्तो हुन्छ भने म चाहिँ के भन्छु भने सम्पूर्ण साथीहरूलाई पार्टी भन्दा पनि त्यो क्षेत्रमा को मान्छेले विकास गर्छ, कोसँग चाहिँ त्यो खालको क्षमता छ र भर्खर तपाईँको भर्खरै त्यो बोल्नु सक्छ भनेर त्यस्तो नेतालाई जितेर आउँदाखेरि काठमाडौँमा धेरै स्ट्रगल पनि हुन्छ। गाडी किन्नु पर्यो, घर बनाउनु, घर किन्नु पर्यो, आफ्नो पार्टी कार्यकर्ताहरू गाउँबाट आउनेहरूलाई बस्ने मिटिङ ठाउँ चाहियो। गर्दाखेरि त्यो सरकारबाट त्यति सुविधा जस्तो छै देखिएन, किनभने हाम्रो सोलुखुम्बु जिल्लाबाट पनि त्यस्तै छन्। तर जब त्यहाँ पुगेपछि तपाईँको त्यो अलिअलि घुस त नखाइकन त त्यो केही पनि हुँदैन तिनीहरूको। त्यो गर्दाखेरि त्यस्ता खालका व्यक्तिहरूलाई चुनेर पठाउनु भन्ने अलिकति हाम्रो गल्ती हो। किनभने म जति पनि नेताहरू आउँदाखेरि उनीहरूले पैसाको अनुहार देखिसकेको मान्छेहरू हुनुपर्छ। पैसाको अनुहार नदेखेको मान्छेहरूलाई पैसाको कमाउने सबैको रार त्यही हो। विदेशमा आऊ, स्वदेशमा बसौ, हामी सबैले पैसा कमाउनुको रार हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूको चाहिँ कस्तो खालको हो भने नेता देशमा चुनाव लड्ने, नेता हुने अनि त्यहाँबाट पैसा मजाले कमाउने उनीहरूको सोच त्यो छ भने त्यो विकास हुँदैन। जति पनि अहिले नेपालमा तपाईँको यसो हेर्दाखेरि पार्टीमा हेर्दा पनि राम्रो राम्रो कुराहरू छन्। हाम्रो देश भनेको त एउटा तपाईँको के हेर्नु पर्यो भनेदेखि एउटा त इकोनोमिक कुरामा चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ होइन, इकोनोमिकमै हामीले प्रब्लम छ। अर्को कुरा भन्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँको आफ्नो देशमा सबै कुराहरूको चाहिँ आफैले नै ग्रो पनि गर्न सक्नुपर्छ। किनभने अर्काको ठाउँमा मात्रै हामीले चाहिँ ताकेर हुँदैन, हामी जहिले पनि इन्डियाको मुनि डिपेन्ड गर्छ र हामी कुनै बेला इन्डियाले नदिँदाखेरि पनि चाइना मुनि डिपेन्ड गर्न जान्छ। गर्दाखेरि हाम्रो कमजोर यो छ कि तपाईँको जतिखेर हामीले नाकाबन्दी हुँदा होस्, भूकम्प आउँदा होस्, खालि हामी माग्ने बानी छन्। अब त्योभन्दा पनि अनि फेरि विदेशी मुलुकहरूले सपोर्ट गर्दा पनि ओ यो चाहिँ विभिन्न खालको सङ्घ संस्था यसले चाहिँ नेपालमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ एमसिसीको लागि चाहिँ हामीले हाम्रो देश क्याप्चर गर्नु लाग्यो भन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो सोच्नु जरुरत छ कि एनालाइज गरेर हामीले चाहिँ what we want, हामीले के चाहेको छ र हाम्रो जिल्लामा नेता ल्याउँदा पनि नेताहरूलाई कुन खालको नेताहरूलाई जिताएर पठाउनु ठिक छ। हाम्रो पार्टी होइन कि राम्रो मान्छेले छान्नु पर्यो। कङ्ग्रेसहरूमा पनि एक दुईवटा राम्रो मान्छे हो छ, एमालेहरू पनि एक दुईवटा मान्छे राम्रो छन्, के भन्छ माओवादी पनि एक दुई राम्रो राम्रो मान्छे होला। त्यो सबै पार्टीलाई नै खालि हामीले दोष दिने होइन कि त्यो पार्टी फेरि अहिले हाम्रो नयाँलाई जिताउनु पर्छ भनेर सबै त्यो नयाँ पार्टी मात्र जिताउनु पनि होइन क्या। त्यसको लागि फरेन जुन खालको चाहिँ फरेन पोलिसीहरू छन् त्यो पोलिसी भएको थाहा हुनु पर्यो क्या। अब तपाईँको चाहिँ एउटा देशमा चाहिँ 10+2 गरेको नेता छ अरे, अनि त्यसलाई चाहिँ र के भन्छ त्यसलाई चाहिँ हाम्रो चाहिँ के भन्छ स्वास्थ्य मन्त्री बनाएर त त्यसलाई त स्वास्थ्यको बारेमा त केही पनि थाहा छैन। अनि टुरिज्म, अब टुरिज्म हाम्रो क्षेत्र हाम्रो नेपाल चाहिँ एकदम संसारको एउटा भएको नभएको ब्युटीले गर्दाखेरि एउटा टुरिज्म क्षेत्र हो अरे। अब त्यो साधारण मान्छेलाई टुरिज्मको टी पनि थाहा नभएको मान्छेलाई टुरिज्म दिएर चाहिँ के गर्ने? त्यो टुरिज्मको व्यवस्थाको लागि संसारमा अब तपाईँ हेर्नुहोस् न, विदेशतिर हेऱ्यो भनेदेखि संसारमा के भन्छ हिमाल चढ्ने मान्छेहरूलाई रेन्जर हट बनाएको छ। त्यहाँ कुनै मान्छे मर्नु साथै सिधै त्यो मान्छेलाई चाहिँ कसरी व्यवस्था गर्ने त्यस्तो गरेको छ। हाम्रो देशमा सगरमाथामा एकजना मान्छे मरे पनि तपाईँको टिप्नुको लागि त्यसको लास टिप्नुको लागि 3 वर्ष लगाइदिन्छ। त्यस्ता खालका व्यवस्थाहरूलाई हामीले कसरी ल्याउने? हामीले नेतालाई जितेर पठाउनु होइन कि हामीले चाहिँ सिस्टम बदलाउनु पर्यो। सिस्टम ल्याउनुको लागि देशमा जो मान्छे करप्सन छ, जो मान्छे किरी छ, त्यसको लागि हिजो जस्तै के भएको थियो तपाईँको त्यो मेन के भन्छ बर्मामा हो कि म्यानमारमा 16 जना व्यक्ति चाहिँ जुन खालको कुहरू थियो तिनीहरूलाई चाइनाले त्यहाँको आफ्नै सरकारले पनि नसक्दाखेरि चाइनामा ल्याएर चाहिँ उनीहरू चाहिँ ह्याङ गर्ने खालको सिस्टम बनाइदियो। त्यो खालको सिस्टम ल्याउनुपर्छ क्या, नत्रदेखि त तपाईँको यो खालको ए करप्सन रहेछ, यसले यस्तो गर्यो, हामी यहाँ विभिन्न विवाद निकालेर चाहिँ हामीले चाहिँ खालि त्यो दोष चाहिँ दिने, तर फेरि त्यही नेतालाई नै जिताएर पठाउने। अलिकति
के अनि एसी सर, तपाईँलाई पनि म एउटा क्वेसन सोध्छु।
क्लिन सिट हुनुपर्छ।
जस्तै आफ्नो देशको कार्यकारी प्रधानमन्त्री, ल तपाईँ यति बुझ्नु है, तल कमेन्ट पनि आइरहेछ। तपाईँ देशको कार्यकारी प्रधानमन्त्री हुँदाखेरि बन्दुक कहाँबाट आउँछ, रासन कहाँबाट आउँछ, पानी कहाँबाट आउँछ, कहाँबाट चाहिँ हेलिकप्टर प्रयोग हुन्छ, कहाँबाट उसलाई म थाहा छैन भन्ने मान्छेले अब जिताएर हुन्छ त?
त्यो त्यही मैले त्यही कुरा पनि गर्दैछु भाइ।
तपाईँलाई मैले क्वेसन सोधेको, जस्तै तपाईँ घरको बाउ हुनुहुन्छ, छोराछोरी हुन्छन्, हरू हुन्छन्, म कहाँबाट खर्च बर्च ल्याउँछु, म कहाँबाट व्यवस्था गर्छु, कहाँबाट हरू गर्छु, होइन? अब एउटा देशको ऊ त अभिभावक हो नि त, ऊ त बाउ हो नि त, हामी छोराछोरी हौँ, तलतिर बसेको छोराछोरी हो, ऊ त बाउ हो नि त देशको। उसलाई चाहिँ गोली कहाँबाट चल्यो, कहाँबाट यिनीहरू मरे, कहाँबाट उसलाई चाहिँ एउटा हुन्छ नि त, अलिकति आत्मघात हुँदैन उसलाई?
हुन्छ, त्यो भइहाल्छ नि, किन नहुनु? त्यो हुन्छ, तर
यसको जवाब दिनु त हो। एउटा कुरा कस्तो हुन्छ भने आफू देशको मन्त्री भइसकेपछि रासन कहाँबाट आउँछ, पानी कहाँबाट आउँछ, रोजगार कहाँबाट हुन्छ, सरकार कसको छ, म कहाँ छु, त्यसलाई गिल्ट फिल हुँदैन? अब फेरि त्यसलाई भोट हाल्नु हामीले?
होइन, त्यो मैले त्यसमा अघि मैले भने त्यसमा भोट हाल्ने होइन कि तपाईँको जुन मान्छेहरूले सबै पार्टीमा
अहिले त एसी राजा, अहिले त कम्प्युटरको जमाना छ यार, मान्छेहरू कहाँ कहाँ हर्कर छ। यसलाई थ्योरी लेख भन त, एउटा थ्योरी आउँछ यसलाई केपीलाई?
त्यो आउँदैन, तर त्यसमा त सबै कुरा केपीले लेख्ने होइन नि त,
पालेको छ, गुन्डा पालेको छ, अहिले त जेनेरेसन कहाँ पुगिसक्यो। हो, हामीले यसलाई यसरी गर्नुपर्छ कि राजा, किनभने हामी भनेको विकट भयौँ के, देशहरू कहाँ पुगिसक्यो, कहाँ हरकुराहरू छ। अब यो लफुङ्गाको तालमा लागेर लफुङ्गाको हरकुराहरू गरेर छैन के, यो हुँदैन राजा, प्लिज यार एकचोटि मत परिवर्तन गरिदिनु।
होइन?
यो म सबै आम मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई एकचोटि मत
होइन, मैले भनेको कुरा बुझेन होला तपाईँले। मैले मत नबदलिनु भनेको होइन, तर मत बदल्नको लागि फेरि नराम्रो मान्छेहरूलाई पनि नयाँ पार्टी हो भनेर नल्याउनु। कुनै मान्छेको क्रिमिनल केसमा भ्रष्टाचारी खालको यस्ता खालको विभिन्न खालको चाहिँ नराम्रो नराम्रो क्रेडिट गएको मान्छेलाई त्यहाँ जिताएर के गर्ने ल भन्नुहोस् त, त्यो पनि हुँदैन क्या। मैले भनेको जो पार्टीमा छ त्यस्तो खालको व्यक्तिहरूलाई पनि नछान्ने, त्यस्तो खालको व्यक्तिलाई छानेर काम छैन, किनभने त्यसले त्यहाँ गएर त्यो एक छाड्दैन, दुई छाड्दैन, तिन छाड्दैन, त्यो काम गरिरहन्छ त्यो मान्छेको, त्यो खालको मान्छेले। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ एकैचोटि अमेरिका बनाउँछु, एकैचोटि चाहिँ चाइना बनाउँछु भनेर हाम्रो नेपालले सक्दैन, किनभने हामीले कहीँ न कहीँबाट सुरु गर्नुपर्छ। अब तपाईँको अघि त्यो ग्यास जोड्ने कुरा गर्दै, ग्यास जोड्ने भन्ने कुरा मामुली कुरा हो। त्यो ग्यास जोड्ने भन्ने कुरा तपाईँले साइकलमा गएर बालाजीमा ग्यास लिएर आउनु र त्यही ग्यासलाई चाहिँ बोर्नु भन्दाखेरि घरमा पाइप पाइप ल्याएर चाहिँ घरमा जोड्नुमा त्यति ठुलो कुरा होइन।
एउटा राजा, म एसी राजा हो हो
त्यो अमेरिकामा प्रत्येक घरमा छ त्यो कुरा।
अनि हो, म तपाईँ एसी राजालाई चाहिँ के भन्छु भने, जस्तै के हुन्छ भने फुच्चा फुच्ची केटाकेटीले इन्टरनेट बन्द नगर्नु, अस्तिको आन्दोलन त्यही हो, 23-24को त्यही त हो, इन्टरनेट बन्द नगरिदिनु, मेरो
हो, तपाईँले त्यो सिक्नुमा म भन्छु त्यसको बारेमा।
अनि हाम्रो माग पुरा गरिदिनु। अब जे भए पनि हाम्रो उनीहरूले त बन्दुक त बोकेर गएको थिएन, एउटा चाहिँ हातमा चाहिँ एउटा झन्डा लिएर गएको थियो, नेपाली झन्डा होइन। अनि नेपाली झन्डामा पनि त्यो कुल्चिएर चाहिँ हान्दाखेरि अब मलाई थाहा छैन गोली कहाँबाट चल्यो भन्ने, त्यस्तो पनि अब अहिले चाहिँ मान्छेहरूले जिताएर हुन्छ त्यसलाई।
तपाईँको कुरा पनि राइट हो, तपाईँको कुरा राइट हो। म के भन्छु भने यसमा चाहिँ तपाईँहरूले धेरै कुरा सोच्नुपर्छ। यो एउटा कुरा चाहिँ कहाँबाट आउँछ भने तपाईँ सोच्नु होला, एकदम राम्रोसँग सोच्नु, ठन्डा दिमागले। म के भन्छु भने म केपीको भोटर पनि होइन, केपीको चाहिँ केटी पनि होइन, तर मैले के भन्न चाहन्छु भने यो कुरा म आन्तरिक रूपमा म सबै थाहा छ मलाई। किन थाहा छ भनेदेखि म तपाईँसँग भाइसँग मैले भेटेको छैन, तपाईँले मलाई राजा भन्नुभयो, तर म सानो मान्छे पनि होइन, म तपाईँभन्दा अलिकति उमेर ठुलै होला। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ के हो भनेदेखि एउटा कुरा नेपालमा जुन लिपुलेखको नक्सा लिएर केपी ओली चाइनामा जाँदाखेरि कति तारिक थियो तपाईँलाई थाहा छ? अगस्तको 31 देखि सेप्टेम्बरको 3 तारिक थियो। अनि त्यसपछि गएर के भन्छ त्यो केपी ओलीले त्यो नक्सा लिएर जुन सी जिनपिङसँग बसेर चाहिँ त्यो काम गरेपछि लास्टमा अमेरिकाको सबै देशको चाहिँ राष्ट्रपतिदेखि लिएर राजादेखि जो भए पनि युनाइटेड नेसनको इभेन्ट भनेको सेप्टेम्बरको दोस्रो हप्तादेखि तेस्रो हप्तामा हुने कार्यक्रम हो। त्यसमा केपी ओलीले त्यो प्रेजेन्ट गर्नुको लागि तयार हुँदाखेरि 8 तारिक नै जिन्जी आन्दोलन निकालेर त्यहाँ चाहिँ विभिन्न खालको यो जिन्जीहरूलाई के त्यहाँ चाहिँ हत्या गर्यो 77 जनालाई। अब फेसबुकको कुरा चाहिँ एउटा टेम्पोरेरी, त्यो फेसबुकको भन्ने कुरा चाहिँ हेर्नुहोस्, हिजो टिकटक पनि बन्दै थियो नेपालमा, टिकटक खुलाइदियो, फेसबुक पनि त्यो सधैँ बन्द गरेर बन्द गर्नु सक्दैन क्या तपाईँको। तर त्यो गल्ती कुरा पनि होला, त्यो केपी ओलीले जुन गरेको कुरा गल्ती होला, तर मेरो भनाइ चाहिँ के हो भने त्यो फेसबुक बन्द गरेको कुरा होइन कि यो चाहिँ बेग्लै कुरा छ के त्यो तपाईँको राजनीतिक कुरामा। यो अहिले तपाईँलाई परिचालन कहाँबाट गरेको छ? तपाईँले जुन हतियार ल्यायो भन्छ नि, माओवादीलाई हिजो हतियार दिने कहाँबाट दिएको थियो? इन्डियाबाट दिएको थियो। अनि अहिले त तपाईँको चाहिँ नेपालमा चाहिँ विभिन्न खालको चाहिँ जहिले पनि तपाईँको यो के भन्छ रिलिजनको कुराहरू कहाँबाट आउँछ? जहिले पनि इन्डियाबाट आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले यो पनि बुझ्नुपर्छ क्या, हामीले त्यो फेसबुक बन्द गरेको कुरा मात्र होइन कि तपाईँको चाहिँ मेन कुरा कहाँतिर सुरु भयो भन्ने कुरा गर्नु पर्यो। किनभने म युएनको कार्यक्रममा म आफै पनि संलग्न थियो, त्यसमा चाहिँ 23 तारिक सेप्टेम्बरको 23देखि सेप्टेम्बरको 28 तारिकसम्म के भन्छ युएनको बिल्डिङको छेउको हायत होटलमा नेपालको प्रतिनिधि सबै आउँछ भनेर त्यहाँ होटल बुक गरेको थियो, लास्टमा गएर क्यान्सल गर्ने अवस्था परेको थियो। त्यस कारणले गर्दाखेरि हाम्रो प्रतिनिधित्व एम्बेसीको एकजना एम्बेसडर र एउटा चाहिँ जेनरल के भन्छ अनरी काउन्सिल जेनरल पनि त्यहाँ चाहिँ बस्नै पाएको छैन। त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि तपाईँले बुझ्नु, जनताहरूले यो बुझ्नु एकदम जरुरत छ यो कुराहरू।
एसी दाजु नमस्ते, म काभ्रेपलाञ्चोक भीमबहादुर तमाङ, हाल दुबईमा छु। एकदम उच्च सम्मान छ तपाईँ जतिको व्यक्तिले यस्तो भनिरहँदाखेरि म के भन्न चाहन्छु भने तपाईँको चाहिँ ठ्याक्कै तपाईँले भनिदिनुहोस्, यो बेलाको सरकार कसले चलाउनु पर्छ, कसले बनाउनु पर्छ? अलिकति तपाईँले भन्दै गर्दाखेरि माटोलाई समर्थन गर्दै हुनुहुन्छ भन्ने कुरा हाम्रो फिटमेन दाजुले भन्दै गर्दाखेरि मैले तपाईँलाई ठ्याक्कै सोधेँ, तपाईँलाई यो परिस्थितिमा यो अब आउने चुनावमा, चुनावपछि तपाईँको चाहिँ यो सरकार कसले बनाउनु पर्छ, कसले चलाउनु पर्छ, ठ्याक्कै भनिदिनुहोस् त एकै शब्दमा एसी दाजु।
निष्पक्ष रूपको देशलाई सोच राख्ने मान्छे, जो मान्छे चाहिँ त्यसले चाहिँ कन्फिडेन्टसँगले चलाउँछु भनेर आएको थियो, हर्क साम्पाङ जस्तो न त त्यस्तो खालको मान्छे चाहिन्थ्यो, निष्पक्ष खालको मान्छे। तर त्यहाँ चाहिँ तपाईँको विभिन्न खालको यहाँ विभिन्न खालको चाहिँ के भयो, हर्क साम्पाङलाई गृहमन्त्रीसम्म खानु दिएन।
एकदमै
किन दिएन भनेदेखि अहिलेको होमले गर्दाखेरि उसले त्यहीँभित्र चाहिँ गुमाइदिएको थियो। त्यस कारणले गर्दाखेरि यो कुराहरू हामीले बुझ्नु जरुरी छ कि तपाईँको पार्टी होइन, मेरो पार्टी होइन, मलाई त देशको माया छ।
होइन होइन, तपाईँले ठ्याक्कै भन्नु न, अब देश कसले हाँक्नुपर्छ, कसले सरकार बनाउनुपर्छ, चलाउनुपर्छ?
नेपाल
तपाईँको हर्क साम्पाङजीले गृहमन्त्री पाएन, प्रधानमन्त्री पाएन भन्ने कुरा होइन, होइन। हर्क साम्पाङजीको अब तपाईँको चाहिँ म विरोध गर्न सक्दिनँ। तपाईँको चाहिँ हर्क साम्पाङजी तपाईँले धरान बनाउनु भएको हो र तपाईँको उहाँलाई मैले देखेको चाहिँ श्रम मन्त्री एकदमै क्यापेबल हो, होइन। उहाँले दिनुभएको स्पिच र तपाईँको उहाँले बोल्नुभएको अभिव्यक्तिले चाहिँ तपाईँको सारा नेपालीले तपाईँको चाहिँ समेट्न सक्दैन कि भन्ने कुरा मेरो आकलन हो। ठ्याक्कै तपाईँको यो चुनावपछि कसले चुनावमा जितेर चाहिँ कसले तपाईँको सरकार बनाउने र चलाउने हेर्ने मन छ एसी दाजु, प्लिज एकै शब्दमा भनिदिनुहोस्।
म भनिदिन्छु यसको।
यो त एकैचोटि मैले गर्ने कुरा हुँदैन।
सरकार त एकजनाले बनाउन सक्दैन, न त तपाईँहरूको रासपाले बनाउँछ, न श्रम संस्कृतिले बनाउँछ, एकजनाले बनाउन सक्दैन।
होइन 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 होइन, तपाईँको नभन्नुहोस् न सर, तपाईँको नभन्नु न, हामी माटोलाई पनि माया गर्छौँ।
सर, संसदीय व्यवस्थामा पहिला चुनाव जितिसकेपछि, एकछिन म तपाईँको जवाफ दिन्छु, सुन्नु न।
एकैछिन सर, म।
तपाईँले क्वेसन गर्नुभयो, म उहाँको जवाफ दिन्छु क्या दाइले। अब उहाँले अलिकति ल्याउनु भएन। अबको सरकार भनेको एक्लै कसैले बनाउन सक्दैन, रासपाले नि बनाउँदैन, श्रम संस्कृतिले नि बनाउँदैन। यहाँ पार्टीहरू दुईटा तिनवटा मिलेर मात्रै सरकार बनाउँछ। र अब चुनाव भइसकेपछि होइन, त्यसको केही दिनमा मात्रै को प्रधानमन्त्री बन्ने भन्ने कुरो कन्फर्म हुन्छ। हामीले त सोचेको, अब तपाईँहरूले सोच्नुहुन्छ होला बालेन शाह प्रधानमन्त्री भएर रवि गृहमन्त्री भएर देश चलाओस् भन्ने, तर हामीले सोचेको चाहिँ के हो भने हामीलाई आशा छैन बालेन र रविमा, किनभने उहाँहरूको हिजोको कुरोहरूले होइन, अब तपाईँहरूले पनि थाहा छ हामीलाई कहाँ।